के गर्नेलाई भन्दा के गर्नेलाई लाज भने जस्तो मलाई लाज भयो। अर्को काण्ड भनेको त्यता लाज भयो। खगेन्द्र र दानबहादुर दुई एउटाले अर्कोलाई आरोप लगाएको देख्दाखेरि मेरो नेपाल सरकार र त्यहाँ भएका पात्र देख्दाखेरि छ्या मलाई लाज भयो। हुन्छ भने मेरो अनुहारले किन कमजोर गराउने, त्यसकारण ऊ जानै छैन, त्यहाँ नै रहेन, अनुहार देखाउन लाज भयो। दोस्रो आफ्नो कारणले काङ्ग्रेसलाई अप्ठ्यारो नहोस् है भनेर ऊ निक्लेर हिँड्या हो, हिँडेकै हो, देशै छोडिदिया हो। श्रीमती र परिवारले त देशै छोड्या हो। हेर्नु जति जे लुट्न सक्यो लुट्यो, अब लुट्न पाइँदैन किन बस्नु भने पछाडि पेट भरिएर उनीहरू निस्क्या हुन्।
भन्ने निष्कर्षमा पुग्यो।
निस्किए पछाडि अब यहाँ गगन थापाको जुन जुन फर्मेसन हुँदै गयो सरकारको र अहिलेको अवस्था, नेपाली काङ्ग्रेसको रासोपाको गतिविधि, सांसदहरूका गतिविधिहरू, यसमा रासोपाको पनि then छ भन्नु कारण यो। रासोपाका सभासदहरू कस्ता निक्ले भने यिनीहरू भोट आएर जित्ने बित्तिकै बुद्धि पनि आयो यिनीहरूलाई, गाडी पनि आयो यिनीहरूलाई। अनि यी के भन्न थाल्यो भने हामीभन्दा जान्ने कोही पनि छैन।
हो हो हो।
यिनीहरूले गीत गाउन थाले। हेर्नुहोस्, पुरानो गीत थियो मेरो पाला, मैले खुब सुन्ने गरेको गीत थियो क्या, अट्लेटिन बटलेटिन काइयो जुर्पिलेटिन कोर्लेटिन लर्काइयो। यिनीहरू अट्लेटिन बटलेटिन काइयोबाट जुर्पी लेटिन ढल्काइयो गर्न थाले। यो जनतालाई पाच्य भएन, यी त नयाँ हुनु, यी त परिवर्तित भएर आउनुपर्छ नि, यी फेरि उस्तै भए भन्ने जनताको सन्देश गयो, जनतामा गयो होइन। त्यसपछि नेपाली काङ्ग्रेस र अन्य दलहरू र हाम्रा भूराजनैतिक चलखेलमा अनि उनीहरूले पनि गीत गाइहाले नि, अल्लारे बल्लारे केटा हो नक्कल पार्नु पर्दैन, त्यस्ता चाला चल्दैन, यस्तो पारा चल्दैन भन्न थालिहाले। त्यो भए पछाडि रासोपामा अलिकति हिजोको रासोपाको स्थिति छैन नि त, रासोपाले गर्दै गरेका गतिविधिहरूको त परिणाम आइसकेका छैन, यिनलाई स्वीकार गर्ने बेला भएको छैन, प्रश्न उठ्न थाल्यो। जब प्रश्न उठ्न थालिसके पछाडि अब यिनलाई आश जागिहाल्यो तुरुन्तै, यी त अब आशीर्वादले खाएर बसेका थिए। अनि यिनीहरूले फेरि शेरबहादुरलाई फोकस गरे र शेरबहादुरको हिजोको मित्र राष्ट्रहरू शक्ति केन्द्रहरूसँगको लेगेसी नम्बर, फोन नम्बर, चिनजान जम्मैका आधारमा त्यस पछाडि शेरबहादुरले अन्तर्राष्ट्रिय स्तरमा शक्ति केन्द्रहरूसँगको सामाप्यमा अब माफ मागेर हुन्छ के गरेर हुन्छ, अब त्यो मिलाउने काम, कूटनैतिक काम शेरबहादुरले गरे हो हङकङ बसेर। त्यो गर्न लगाएका यी शेरबहादुर आफ्नो क्षमता नभएका शेरबहादुर आइदिए तैपनि उठ्न पाइन्छ कि भन्ने आश गरेका तिनीहरूले यहाँबाट लिएर गए। त्यो भए पछाडि जब शक्ति केन्द्रले यो रासोपा भन्दा पनि यो ठाउँ देखियो, त्यो देखे पछाडि रासोपालाई पनि अलिकति अगाडि बढाइयो। अब रवि लामिछानेलाई गगनले सिद्ध्याउँछ तिमीहरूलाई, अस्ति चेतना गरेर भनिहाल तिमीहरूको भन्दा बढी भोट लिएर आउँछु, तर राम्रो काम गरेर ल्याउँछु, तिमीहरूलाई गिराएर होइन आफू अग्लो भएर ल्याउँछु भन्ने पछाडि जम्मै नतमस्तक भइदिए।
हो।
भीष्मराजको एक वक्तेले रासोपामा प्रजातन्त्र आइदियो। यस्ता गतिविधिले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई केही न केही अलिकति अगाडि बढेको देखियो राष्ट्रिय राजनीतिमा। त्यो देखिए पछाडि रवि लामिछानेले अहिले बालेनलाई हटायो भने रासोपै सिद्धिन्छ, औचित्य कहाँबाट बाँकी रहन्छ त?
तत्काल हटायो भने
मैले त जरासन्धक भनेको छु नि त, रवि र बालेन दुइटा मिले पछाडि जिउँदो प्राणी हो। रवि र बालेन फुटाइदिने बित्तिकै रासोपा भने केही पनि होइन नि, सिद्धिगयो नि होइन।
सकिन्छ।
त्यो भए पछाडि यो छ। अब रवि बाध्यता छ, मैले अहिले भने नि बाध्यात्मक त्याग छ रविको, बालनलाई यो 5 साल दिनु पर्यो। यो 5 साल रविले बालनलाई दियो भने फेरि नेपाली जनताले रवि लामिछानेलाई एकचोटि प्रधानमन्त्री बनाउँछ है, अर्कोचोटि पनि रासोपालाई नै भोट हाल्छ। रविले फेरि 5 वर्ष चलाउन पाउने हुन्छ, प्रधानमन्त्री बन्छ।
अब रवि प्रधानमन्त्री बन्छन् जनताले त्यसपछि।
त्यो प्रधानमन्त्री बनी भएको हुनाले अब शेरचन्द ओली एन्ड कम्पनी अर्थात् काङ्ग्रेस एमाले र त्यो कम्युनिस्ट पार्टीलाई तिमीहरू 10 वर्ष कुलिन पिरियडमा जाऊ, तिमीहरूको पालो 92मा 10 वर्ष यस्तो हुन्छ नि, 10 वर्ष पछाडिसम्म नेपालीले 6 महिना टेर्दैन एउटै पार्टीलाई 10 वर्ष टाइम दिए, यो त भारी मूल्य त युग दिया हो, त्यो युग देशमा के के काम पनि भइसक्छ भने त्यो युग हो।
92मा त आउँछ। 10 वर्षमा मिहिनेत गर भन्ने,
त राजनीतिको त नेपाली राजनीतिको सरकार चलाउनेको त युग हो त्यो, कहाँ यो वर्ष हो र भने अवधि हो र यो होइन नि, त्यो त पुरै युग हो।
एउटा शताब्दी जस्तो।
कुकुरको पुरै जिन्दगी हुन्छ नि त, कुकुर 10-12 वर्ष मर्छ होइन, आयु त्यति हुन्छ होइन, पशुहरू धेरैवटाको 10-12 वर्षमा मर्छ नि त पशुहरू, त्यस्तै आयु हो त्यो राजनीति आयु भनेको।
हो।
8-10 वर्षसम्ममा नयाँ जेनेरेसन आउँछ, त्यसले पुरानो देख्दैन। हेर्नुहोस्, सरकारमा बसे पछाडि दायित्व हुन्छ, सबैलाई सम्बोधन गर्न सक्दैन। न्याय गर्दाखेरि पनि एउटा पक्षले त न्यायालयलाई गाली गर्दै हिँड्छ नि, दुइटैले जित्दैन नि त। त्यो भए पछाडि अनि सरकार छ, आश हुन्छ, आश भएको ठाउँमा रिस उठ्छ, आश पुरा नभएपछि। त्यसले गर्दाखेरि अनि लामो समयसम्म एकै ठाउँ देख्दा दृष्टि थकान हुन्छ। अर्थात् मान्छेलाई एकोहोरो बसिरहँदा भाइ नै काठमाडौँ 3 वर्षसम्म कहीँ कतै नगरी काठमाडौँ बस्नु होइन, काठमाडौँ नै बस्नु, खाने बस्ने घुम्ने जम्मै सुविधा होस्, यति दिक्क लाग्छ नि। एक दिन झुकिएर एक दिन नगरकोट महादेव पोखरीमा जनाइ फेर्न पाइन्छ नि त, जनाइ पूर्णिमा दिन जनाइ फेर्न जान्छु भनेर जनाइ फेर्न मात्रै महादेव पोखरी गएका दिन नि त्यो आँखाले अर्को दृश्य देख्छ नि काठमाडौँभित्रको, यति फ्रेस हुन्छ नि मान्छे, यति आनन्द आउँछ नि नगरकोट पुगेर फर्केर आउँदाखेरि 2 रात त त्यतै गएर बसौँ कि भने जस्तो फिलिङ हुन्छ मान्छे त्यतिसम्म।
त्यस्तो अब
अब पख्नुहोस् है, म यसलाई टुङ्ग्याउँछु। त्यो फिलिङ हुन्छ भने 10 वर्षसम्ममा जनतालाई दृष्टि थकान हुन्छ, त्यो अट्छ। र यिनीहरूलाई मैले 10 वर्ष पछाडिको कुरो गरेको, तर अवस्था त्यो रहेन। अनि शेरबहादुरलाई यो सलबलाउने बित्तिकै त्यो समूहले यहाँ बोलायो, यसले यहाँ बोलायो। अब तिनीहरूलाई त खाइपाई नआएको मान्छे आफू मात्रै गएर भएन, आफ्नो खर्चले मान्छे बोलाएर शुद्ध लिएर गयो स्वागत गर्न। वाइट बडीले त्यो भिड देख्यो, यो अस्ति कुट्न आउने भिड देखाएको थियो, आज माल लाउने आउने भिड देख्यो, फेरि यो मती थर्कायो कसलाई, यिनलाई थर्कायो, फेरि ढोक्लान्, अनि चुपो लाएर बस्या ज्ञानेन्द्रलाई
ए बाटो छन् होइन, रवि बालेनलाई प्रत्यक्ष भनिहालौँ भन्यो भने
होइन, तिनलाई थर्कायो त अस्ति नै ठटाइसकेको थियो नि, फेरि ठटायो भने के गर्नु नि, बुढीले नजा भन्दा भन्दै गएको, खाइसैन कुटाइ, अब फेरि अब तेरो ढाड जोड्नलाई अझै 6 महिना लाग्छ होइन अब भनिहाल्लान्।
बेलुका घरमै बेलुका कहीँ पठाइहाल्छन् कि भन्ने डर भयो, घरमै पठायो भने त जान पर्यो बुढेसकालमा कालकोठरीमा, त्यो नभइदियोस् भन्ने चाहेका छन् होइन देउवाले कम्तीमा पनि, बरु जेसुकै
हो, देउबाले चाहेको होइन, देउबालाई त त्यो लिएर आइएको पात्र हो। अहिले देउबालाई चाहिँ शक्ति केन्द्रहरूले पनि अल्टरनेटमा यो केटाहरू अल्लारे बल्लारे केटाहरू भयो नि त, यी केटाहरूको कारणले गर्दा शक्ति केन्द्रको पनि या राम्रै सपोर्ट हुन्छ, नत्र शेरबहादुरको आँट यसरी आउने हुँदैन, आउँदैन थियो।
आउँदैन थियो नि उनी त्यत्तिकै त।
अनि उसलाई यहाँसम्म लिएर आउनमा यो धरातल नभएका छन् सी काङ्ग्रेसहरूलाई शेरबहादुर आइदिएदेखि संरक्षण हुन्छ भन्ने हिसाबले यी टुङ्गिया काङ्ग्रेसहरू हुन्। अब म अहिले तपाईँलाई अगाडि बसेर भन्ने हो भनेदेखि यो भेलामा र त्यहाँ उपस्थित भएका काङ्ग्रेसहरूसँग यिनीहरूसँग कुनै पनि काङ्ग्रेसले यिनीहरूका आफ्नै छोराले पनि यिनीहरूसँग विश्वास नगर्नु, यी फटाहरूको त विश्वासै नगर्नु। म एकदम खुलेर भनिदिन्छु यिनलाई, ए मान्छे 18 चोटि सुध्रिँदैन, एउटा मान्छे 18 पटक सुध्रिँदैन क्या, जहिले नि म सुध्रेँ म सुध्रेँ हुन्छ। 51मा गल्ती गरे, 56मा एक्सक्युज गर्यो नेपाली काङ्ग्रेसले, किशनजीलाई प्रधानमन्त्रीको अगाडि सारेर माफी मागेर आए। 56मा हामीले फेरि बहुमतसहित नेपाली काङ्ग्रेसलाई राज्य सत्तामा पुर्यायौँ। त्यस पछाडि यिनीहरूले देउबाका पाला अक्षम र पार्टी नै फुटाउने अवस्थामा काङ्ग्रेसलाई पुऱ्याएको हो, यही देउबा हो होइन, गिर्जा र उसको गरेर। त्यस पछाडि गएर प्रजातन्त्र जति जम्मै इन्स्टिट्युट जति जम्मै लिएर गएर राजाको बलीमा हालिदिने यही फटा हो, सेरै फटाइ हो क्या, सेरै फटाइले गरे हो। स्थानीय निकायको म्याद पनि थप्न नदिए, संसद पनि चुनाव गराउन सक्दैन भनेर जिम्मा लगाइदिए।
भनेको अब तपाईँले भनेको भ्रष्ट,
हेर्नुहोस् है, संसदीय फाँट जिम्मा लगाएको शेरबहादुरले हो राजालाई, राजाले खोसी आएन, घर लिएर गए पछाडि हो, धरौटीमा लिएर गए पछाडि चाहिँ फिर्ता नदिए चाहिँ हो है।
तपाईँले भनेको सी भेलाले अब पार्टी एकजुट बनाउँछ या फुटाउँछ, के हुन्छ भन्नुहोस् त ठ्याक्कै?
एकजुट भयो भने त घाँड भइहाल्यो नि देशमा, बल्ल बल्ल फुटाएको छ त एकजुट हुन दिनै हुँदैन नि।
ए फुट्नुपर्छ,
ए त्यो कहाँबाट फेरि फोहोर पानी मिसाउने दहीमा, दुधमा फेरि दही मिसाउनु हुँदैन कि, फाटिहाल्छ नि, काम छैन त्यो।
यसलाई फुट्न दिनुपर्छ त्यसमा।
त्यो सकिन्छ भने छोडिदिनुहोस्। अब यिनीहरूको कुरो कसरी पत्याउने? अब त्यो 56बाट अब 63, 62 63मा के भयो भने 62 63मा फेरि आन्दोलन भयो होइन। त्यो आन्दोलन गर्दाखेरि अब हामी सच्यौँ, अब हामीले गरेका गल्तीहरूको लागि रियलाइज गर्छौँ भनेर नागरिक समाज साक्षी राखेर यी डाकाहरू फेरि सडकमा आए। अब त सुध्रे है केटाहरू, मान्छेले गल्ती गर्छ जीवनमा, तर गल्ती होइन, गल्तीको एहसास गरेर गल्ती स्वीकारेर प्रायश्चित गर्छु भन्न नपाउनु छ मान्छे होइन, नराम्रोबाट राम्रो हुन फर्किन नपाउने हो र भनेर हामीले फेरि स्वीकार गऱ्यौँ, आन्दोलनलाई साथ दियौँ, देशमा प्रजातन्त्र के फेरि चुनाव भयो।
पायो पायो।
यिनै चुनाव गरेर आए, गणतन्त्र भयो, त्यो सकियो। अनि सरकारले पेलेको मान्छेहरू भएको हुनाले माओवादीले अलिकति मत दियो, पछाडि यिनीहरूको त्यही हालिमाली भयो। यी कहिले सुध्रे? सुध्रेनन्, सुध्रे सुध्रेनन्। पटक पटक गाली गऱ्यौँ शक्ति केन्द्रमा यिनीहरूले, हामीले त बिग्रिस भने पछाडि प्रधानमन्त्री छोड्ने, अर्कोलाई राख्ने, कुदिहाल्ने, नुहाइधुवाइ गर्न जाने, ल लुगा फेर्न गयो जस्तो।
भनेको सुध्रिनेवाला छैन यिनीहरू।
कहाँबाट सुध्रिनु नि? तपाईँको एउटा कुर्सीमा बसे पछाडि गनाउने गरी काम गर्ने, गनाउने गरी, छी हुने गरी, चाहे त्यो धुन्धकारी होस्, चाहे त्यो खड्गगिरी होस्, चाहे शेरबहादुर होस्, शेरचण्ड ओली भनेर मैले प्रधानमन्त्रीको नामै, ए तिमीहरू किन यो तिनवटा भन्छौ, यसको नाम भनेकै एउटै हो, शेरचण्ड ओली।
शेरचन्द
यो शेरे गनाए पछाडि चण्ड जान्छ, चण्ड जाने कुर्सीमा, चण्ड गनाउनु थाले पछाडि त गनाइस, अब त नआउन जा म बस्छु भन्छ, ओली जान्छ।
प्रचण्ड गनाउँछ।
यो शेरचण्ड ओली हो प्रधानमन्त्री, यो एउटै पात्र हो। यो व्हिलचेयर यिनीहरूकोले, यिनीहरूको सुध्रिया होइन, यिनीहरू गएर गनाउने मात्रै हो, गएर बनाउने होइन, कुर्सीमा जाने गनाउने हो, बनाउने होइन यिनले, यी बनाउँदैनन् भनेर मैले त्यही भनेर भने त्यो।
प्रवृत्ति एउटै। ओके, अब जा।
अनि त्यसपछि अब लास्टमा जाउँ है, त्यो भन्दै लिएर गए पछाडि यो कुहिए गन्दै गएका त्यसलाई स्वीकार्यौँ हामीले, हो सुध्रिया भनेर लिएर गयो, त्यो पनि भएन। अब पत्याउँदै नपत्याएर अहिले पटक बल्ल भोट हालेर अर्को लिएर आएको छ, यिनलाई ठयान लगाएको छ। अब हिजो आएर अब 50 लाखे बाल मन्दिर, अनि यो के अरे त्यो स्काउट, टेरामक्स, सुडाने, अब यी फेरि सुध्री भनेर अब यो 72 वर्ष उमेरमा यी सुध्रेर अब चुनाव अहिले भएको छ, रासोपाको सरकार छ, यिनले फेरि फर्केर आउला अर्को 5 वर्ष, त्यो 5 वर्ष पछाडि यी आएर अब यिनले सुध्रिया मतीले अनि यो देशको काम गरेर त्यो काम गरुन्जेलसम्म यिनलाई हेटिङ थेरापी दिएर पिण्ड चाहिँ कतिवटा खाएका हुन्छन् यिनले, र अब यिनलाई सुधारेर हामीले स्वीकार्नुपर्छ।
भनेको आजको संवादको निष्कर्ष रह्यो के अरे मिराकल पार्टी प्यालेस सुकेधारामा आयोजित राष्ट्रिय काङ्ग्रेस भेला भनी के अरे काङ्ग्रेसको राष्ट्रिय भेला भनिएको त्यो चाहिँ त्यो भ्रष्ट काङ्ग्रेसको भेला भन्ने तपाईँको निष्कर्ष भयो नि।
सी काङ्ग्रेस भेला निष्कर्ष होइन भने मैले धेरैको नाम राखे पछाडि यसलाई किन जोड्ने, यो सी काङ्ग्रेस, सी काङ्ग्रेस भनेको करप्टेड काङ्ग्रेस,
त्यसैको भेला हो त्यो।
त्यसको भेला हो। त्यसमा जोसुकैले सुध्री भने पनि सुध्रेर आए पनि अब हामीलाई भ्याउँदैन क्या, भ्याएन, अब म्याद गुज्रो
त्यसको केही उपलब्धि हुँदैन, त्यसको केही उपलब्धि छैन, त्यसको आउटपुट केही हुँदैन।
के पनि हुँदैन। यो तपाईँलाई आउटपुट भनेको यो लगभग छ नि। अब हामी
त्यसले काङ्ग्रेसलाई जोड्न सक्दैन त्यसो भए।
यो गाई जात्रा छ नि, यो ओरिजिनल गाई जात्रा आउँदाखेरि यो गाई जात्राको नामो निशानै बाँकी रहँदैन देशको। अब हाम्रो गाई जात्रा आयो नि पछि, अब यो गाई जात्रा हो, यो गाई जात्रालाई वास्तविक हाम्रो परम्परागत गाई जात्रा आउँदाखेरि त्यो दिन सामाजिक सञ्जालबाट यो वास्तविक गाई जात्रा बजारमा आउँछ, अनि यो गाई जात्रा बाँकी रहँदैन।
करप्टेड भेला भन्दा पनि गाई जात्रा होइन।
लामो समय टिकेमा, नत्र 3 दिन पछाडि शेरबहादुरलाई भाउजू भेट्न गयो भने नि, भाउजू भेट्न हिँड्दाखेरि एयरपोर्टबाटै यो समाप्त भएर जान्छ, सँगै सँगसँगै उठ्छ हावामा।
अब अन्तमा
को छ भने तपाईँले धरातल ए कृष्ण सिटौलो चुनाव हारे मान्छे होइन, सत्तामा बसेर तरमारे मान्छे होइन,
हो।
टिके मत झन्डै टिको दाग हटाउन खोजेको थियो, त्यो पनि गयो हो। टेरामक्सु पारा देखिहाल्नुभयो, घन्टीमा भोट हाल्ने। अस्ति त देउबालाई स्वागत गर्ने त घन्टीमा भोट हालेर त हो नि, 17 लाख काङ्ग्रेसले होइन, घन्टीमा भोट हाल्ने काङ्ग्रेसले गरे स्वागत त। त्यो त टेरामक्सले भनौँ नि, गगनलाई धोका दिएकै हो, हामीले अन्तर्घात गरेकै हो भनौँ।
हो, के गर्छौ भन।
भने पछाडि तिनै घन्टीमा भोट हाल्ने मान्छे आएका हुन् यहाँ।
हो हो।
नेपाली काङ्ग्रेस 17 लाख मध्ये 17 लाखै भोट, अझ अहिलेको क्रेजले फर्किएको मत जोड्दाखेरि 19 लाख भोट गगनसँग सुरक्षित छ नेपाली काङ्ग्रेस।
ओके, जाँदा जाँदै अन्तमा एउटा संसदीय समितिको बैठकबाट सुरु भएको आइजिपी दानबहादुर कार्की र रासोपा सांसद खगेन्द्र सुनार बीचको नोकझोकको विषय अहिले वाकयुद्धमा परिणत भएको छ। तपाईँले हेरिरहनु भएको छ नजिकबाट, होइन? एकजना सांसदले नेपाल प्रहरीको जो सिङ्गो देशको सुरक्षा कमान्ड सम्हालिरहनु भएको व्यक्तिलाई तथ्यहीन आरोप लगाएर
त्यो पाङ्राको कहबै नगरौँ होइन।
नगर्ने, कसरी लिनुभएको छ त्यो घटनालाई?
यहाँ सुन्नुहोस्, त्यो म भनिदिइहाल्छु, मैले तपाईँलाई गर्ने त्यो त भाग्यमानी रहेछ, अलिकति चाहिँ जोडिदिउँ है। शेरबहादुर नआएको भएदेखि खगेन्द्र अहिले खक्रकै हुन्थ्यो, सुकिन्थ्यो। के गर्नु, त्यसो समाचार ओजेला परिहाल्यो शेरबहादुरको समाचारले,
ए अँ, हो हो हो।
हो कि होइन भन्नुहोस् न। दानबहादुरसँग गर्दाखेरि अहिले रासोपा मात्रै होइन, सिङ्गो नेपाल सरकारको बेइज्जती हो।
देउवाले ज्ञानेन्द्र धम्क्याउँछ बदनाम।
किनभने दानबहादुरजी त्यहाँ प्रहरी प्रशासन गइरहेका छन्, त्यो भनेको तपाईँको स्थायी सरकार हो, ब्युरोक्र्याट्सहरू र सुरक्षाकर्मी स्थायी सरकार हो भने संसद र क्याबिनेट भनेको अस्थायी सरकार हो। यो दुइटैको समायोजन नै नेपाल सरकार हो। र त्यो दिनको बेइज्जती दानबहादुरजीले भन्नुभयो नि, यो माइती गरे साङ्लाको जी गरेर मैले बोल्ने हो भने, यो साङ्ले काजी बोल्ने हो भनेदेखि अहिले यहाँ बसेका मध्ये केही मान्छेदेखि बाहेक अरू जम्मै उठेर जानुपर्छ भने पछाडि त्यो समितिमा कतिजना भ्रष्ट रहेछन् थाहा भयो होइन हामीलाई? ओपन सिगरेट आफूले आफैलाई नङ्ग्याए।
हस्,
त्यसकारण त्यो नेपाल सरकारको भारी बेइज्जतीको त्यो भिडियो मेरा आँखाले देख्नु, यो हप्ता देखेका सबैभन्दा आफ्ना आँखालाई घिन लाग्ने दुईटा शब्द देउबाको आएको एउटा त्यो मेरो आँखाले देख्नै नहुने चिज, त्यो लज्जा लाज मैले देख्यो।
देउबाको भन्दा पनि अर्को खगेन्द्रको।
हेर्नुहोस् है, त्यो मान्छेले पारिपट्टि डाँडा कालामुनि बसेर होइन भित्तापट्टि फर्केर म के अरे मलद्वारमा देखाएर बसेको ठाउँमा त्यतापट्टि देख्न परे जस्तो, त्यो के गर्नेलाई भन्दा के गर्नेलाई लाज भने जस्तो मलाई लाज भयो। अर्को काण्ड भनेको त्यता लाज भयो। कहाँ लाज भयो भने खगेन्द्र र दानबहादुर दुई एउटाले अर्कोलाई आरोप लगाएको देख्दाखेरि मेरो नेपाल सरकार र त्यहाँ भएका पात्र देख्दाखेरि छ्या
ओके,